को अध्यक्ष हर्क साम्पाङसँग पनि अखुत सम्पत्ति छ होला भन्ने छन् धेरैको।
ल यो यहाँ अहिले खोलाबाट चाहिँ यहाँ तपाईँलाई देखाउँदैछु म, यहाँबाट चाहिँ निस्केका फोहोरहरू, दाउराका टुक्राहरू यहाँनिर जम्मा गरियो। अब यसलाई चाहिँ अब साइड लाउनु पर्नेछ। यो हाम्रा चाहिँ तपाईँ देख्दै हुनुहुन्छ पार्टीका चाहिँ उपमहासचिव गत फागुन 21मा झापा क्षेत्र नम्बर 5बाट चाहिँ प्रतिनिधि सभामा चाहिँ उहाँले उम्मेदवारी दिनुभएको थियो, झन्डै झन्डै जित्नु नै भएको थियो। उहाँ हुनुहुन्छ पार्टीका उपमहासचिव समीर तामाङ।
हाम्रो माननीयज्यूको पनि भन्नुभएको थियो त उहाँले अस्ति। अब यस्तो हो नि त, प्रक्रियागत जाने हो, सांसदहरू सबैले देखाउनुपर्छ भने चाहिँ देखाउनु पर्यो होइन। अब बिस्तारै हामीहरू त्यो सार्वजनिक गर्नु पनि पर्छ भन्छ। हामी अब निरन्तर पहिला अभियानदेखिको अकुत हो कि के हो, अब त्यो चाहिँ आफै जानु होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो अकुत भन्ने चिज चाहिँ त्यो शब्द प्रयोग नगर्दा राम्रो उहाँको सन्दर्भमा। उहाँसँग अकुत जनताको साथ समर्थन छ, उहाँसँग काम गर्ने, देशलाई माया गर्ने होइन, देशप्रतिको माया चाहिँ उहाँसँग अकुतै छ। तर त्यो सम्पत्ति, पैसा, एस आराम, खानु पिउनुमा उहाँको केही पनि इन्ट्रेस्ट छैन हेर्नु। किन भन्दाखेरि हामी त लामो समय पनि भइसक्यो सङ्गत गरेको, त्यस कारणले त्यस्तो खासै त्यस्तो हो जस्तो लाग्दैन मलाई।
अब प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको कामलाई कसरी हेर्नु भएको छ भन्नु त?
काम त उहाँले रफ्तार लिएको हो, हामीले त सुरुमा पनि भनेको हो नि त, एकदम स्टेप स्टेप बिस्तारै गर्नुपर्छ है भनेको थियौँ। हतारमा भत्यार पाक्दैन र हतारमा न्याय पनि मिल्दैन क्या, त्यो बिस्तारै ठ्याक्कै गर्नुपर्ने हो। उहाँहरूले हतारमा गरेकोले अहिले कति पछुताएकोले गर्दाखेरि अहिले 10 नम्बरमा उहाँहरू अड्केर बस्नु भएको छ नि त होइन। किन 10मा अड्किनु भयो भन्दाखेरि 10 अब एकछिन बस भने जस्तै भयो क्या अब उहाँलाई, अनि सोचेर अगाडि बढ भनेको छ क्या, सन्देश त्यस्तो आइरहेको छ होइन।
अब अर्को नि,
स्टन्टबाजी देखाउनको लागि मात्रै चाहिँ गर्ने होइन, रियलमै गर्नु पर्यो
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्रीले स्टन्ट गरिरहेछन्।
होइन। गर्ने स्टन्ट भनेको खतरा काम गर्नेलाई स्टन्ट नराम्रो होइन नि त होइन। त्यस कारणले गर्दा राम्रो हो, तर होस पुर्याएर गर्दा राम्रो, दुर्घटना नहुने तरिकाले गर्नुपर्छ भन्ने हो। त्यही हो हाम्रो आह्वान चाहिँ, दुर्घटना मतलब नआत्तिकन गरौँ भन्ने कुरा हो
अब तपाईँहरूको अध्यक्षले कहिलेकाहीँ होइन बालेन्द्र शाहसँग मिल्ने जस्तो कुराहरू गर्नुहुन्छ, कार्यकर्ता लेभलमा चाहिँ तपाईँहरू मिल्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्नु त?
होइन। मिल्ने नमिल्ने भनेर देश बनाउने सन्दर्भमा सबै मिल्नुपर्छ, खबरदार गर्नुपर्छ होइन।
होइन, तर पार्टी एकता भइदियो भने तपाईँहरू सहकार्य गर्नुहुन्छ त?
ए बाबा, पार्टी एकता गर्ने के को लागि पहिला एउटा उद्देश्य होला नि त, बिना उद्देश्य त एकता हुँदैन होला। हुने भए त पहिला पनि हुन्थ्यो नि, हाम्रो चुनाव अगाडि पनि त उहाँहरूले प्रस्ताव राखेको हो। त्यस कारणले गर्दाखेरि एकता भन्ने बित्तिकै के उद्देश्य किन गर्ने भन्ने कुरा आउँछ क्या। त्यो स्पष्ट धारणा आएर स्पष्ट क्लियरिटी आयो भने हामीले नमान्ने देश बनाउने सन्दर्भमा के नमान्ने कुरा हुन्छ र हुँदैन नि त। सबै मिल्नै पर्छ, मिलेर काम गर्नुपर्छ, मिलेर अगाडि बढ्ने हो नि।
अब अर्को प्रश्न, अब तपाईँ केपी शर्मा ओली होइन बालेन्द्र शाहसँग निर्वाचन लड्नुभएको, बालेन्द्र शाहलाई त शुभकामना दिइहाल्नुभयो, केपी शर्मा ओली चाहिँ अहिले बिरामी हुनुहुन्छ, हस्पिटल भेट्न जानुभयो तपाईँ?
होइन, भेट्न गएको छैन म होइन, अहिले किन काममा व्यस्त छु होइन।
जानुहुन्न?
भेट्न त जाँदा पनि हो, राम्रै हो हुन त, एउटा मानवताको हिसाबले होइन। हामी मानिस एकचोटि जन्मिन्छौँ, मर्छौँ, बिरामी हुन्छौँ, दुख बिमार हुन्छ, कसलाई हुँदैन, हुन्छ नि त। तर पनि अब सन्दर्भ जानै पर्छ भन्ने छैन। अब तपाईँको मिडियाबाट स्वास्थ्य लाभको कामना चाहिँ गर्न सकियो।
ल यहाँनिर चाहिँ हाम्रो यो पशुपति आर्यघाटमा यहाँ देख्न सक्नुहुन्छ, अत्यन्तै फोहोर भएको हुनाले चाहिँ हाम्रो श्रम सेनाहरू पानी हिलो नभनिकन पसेर धमाधम काम गरेको दृश्य तपाईँहरूलाई देखाउँदैछु म। ल उहाँ पनि यसरी लामबद्ध भएर चाहिँ यो श्रमदान गरिराख्नु भएको छ। यहाँ तपाईँलाई म देखाइरहेको छु, यहाँ हेर्नुहोस् त। ल अब यो बट्टामा राखेर यो दाउरा चाहिँ ऊ त्यहाँ पारी पुर्याउनु पर्ने, किनभने अब यो चाहिँ जताततै छरिएको फोहोरहरूलाई चाहिँ संरक्षण गर्दै चाहिँ अब एक ठाउँ साइड लाउनै पर्ने भएको हुनाले यो पारी लानको लागि यहाँनिर यसरी यो काम भइरहेछ।
के छ यो तपाईँहरू राजधानी सम्माएर श्रमदान सुरु गर्नुभयो?
हामी त दार्चुलामा तपाईँको महाकाली पारी पनि गर्दैछौँ नि, अब यहाँ त गर्नै भइहाल्यो नि। निरन्तर छौँ हामी,
अब प्रधानमन्त्रीसँग तपाईँ निर्वाचन लड्नु भएको थियो, त्यो पछि के तपाईँहरूले केही शुभकामनाहरू दिनुभयो प्रधानमन्त्री बालेन्द्र शाहलाई?
एकदम देश जसले बनाए पनि भयो, बनाउनु पर्छ होइन। हामी सहयोग गर्छौँ बनाउने मान्छेलाई होइन।
हजुर।
अब व्यापक सुधारहरू ल्याउनु पर्यो। हामी एउटा चाहिँ नि होइन काम गराउने ठाउँमा पुगेका छौँ, काम गर्ने ठाउँमा पुगेकाहरूले काम गर्नुपर्छ लाग्छ।
समाजको चेतना फर्किनु एकदमै जरुरी छ। हाम्रो श्रद्धेय अध्यक्षले भन्नुहुन्छ, नबुझेसम्म त भनेको भनेकै गर्ने हो नि, होइन, लेखेको लेखेकै गर्ने हो नि। त्यसैले मैले पहिलादेखि नै भन्दै आएको छु, यो अर्को माइक, यो अर्को माइक होइन, विशेष गरेर श्रद्धेय अध्यक्षले यो राई कन्काई 7, कुलबहादुर जिरेल गौरी शङ्कर 1, रोहित बहादुर जिरेल गौरी शङ्कर 1, धनबहादुर राई बुधेर 1, मेरो हरिबहादुर राई गोपाल गुरुङ लमजुङ 6, लमजुङ 6 गोपाल गुरुङ लमजुङ 6 गण्डकी,
फोटो खिच्नुहुन्न नि, फोटो खिच्नुहुन्छ भने फोटो खिच्नुहुन्न
गोपाल गुरुङ लमजुङ 6 गण्डकी, दानबहादुर शिल्पकार,
मोबाइल छ
जयकिशन राई
लाइनमा बस्नु है, क्यामेरा अन गरेर
जयकृष्ण राई भोजपुर अरुण 4,
सर यहाँ पहिला है,
जयकिशन राई
1 2 3 नेक्स्ट
प्रेमबहादुर लामा प्रेमबहादुर लामा
पालो पालो है, म कार्ड बताउनु
मीरा बहादुर खानी
यता चाहिँ हेर्ने
कमल प्रसाद तम्बा
यहीँ
कमल प्रसाद
1 2 3।